Hello everyone, good morning, welcome and welcome back to my channel again. This is me Aishwarya Tamang and आज चाहिँ म कहाँ छु भन्दा बहिनी, कहाँ छु म भन्दै?
म नाना हामीहरू थाममा छु।
हामी कहाँ छु?
यो चाहिँ हाम्रो दोकान हो। नाना चाहिँ यहाँ हिजो आउनु भएको थियो, तपाईँले देख्नु होला होला।
गाइस, म तपाईँहरूलाई यहाँको उयो देखाउँछु ल, क्या दामी छ हेर्नु ल। एकछिन है, तपाईँलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यस्तो दामी छ कि। हेर्नु त है। अहिले म उता ऊ पर पर जान्छु कि, त्यति बेला देखाउँछु नि तपाईँलाई। यस्तो मम्मीहरू चाहिँ ऊ माथि पत्ती टिप्नु हुँदैछ, यहाँ छ ऊ। कहाँ छ? सो गाइस, अब चाहिँ म तपाईँहरूलाई देखाउनु जाँदैछु थामको ब्युटी अफ थाम ब्युटी। यो चाहिँ मम्मीहरू पत्ती टिप्नु जाँदैछ अब चाहिँ।
जानु ए के थिएको यसले चाहिँ?
हाम्रो गाउँले छ यहाँ चाहिँ, सब झोलीहरूमा छ यहाँ। अब म एकछिनबाट तपाईँहरूलाई म दामी दामी देखाउँछु अब। पिट्नु न हौ यसलाई त। ल बुढी दुख्यो अरे यहाँ कसैलाई ऊ बिचरा।
हिँड्छु र।
यहाँ आङी छ। हेलो गाइस भनिदिनु।
Hello guys.
तपाईँ पनि हेलो गाइस भनिदिनु।
Hello guys. आयो।
आउनु। ए बिचरा।
गले पुरा फुट दुख्यो अहिले त।
अन्त किन आएको यस्तो भयो काममा? हेर्नु गाइस, तपाईँहरूले हेर्नु सक्नुहुन्छ कस्तो दामी छ। आया, अब अलिक माथि पुगेर देखाउँछु ल। अरू चाहिँ कलम काटेको अरे। यहाँ चाहिँ नयाँ पत्ती आउँदैछ। तपाईँहरूले यस्तै टिप्नुपर्छ होइन? अन्त आन्टी, यिनीहरू चाहिँ टिप्दैन अब?
ऊ पर कुनै कस्तो टाइपको उयो छ हेर्नु त रुख। ऊ पर कुनै केसको टाइपको रुख रहेछ।
कस्तो टाइप भन्नु?
कस्तो टाइपको हो?
यहाँनिर चाहिँ नयाँ होमस्टे बनिँदै रहेछ होइन। कलर कस्तो मिठो रहेछ हौ। मम्मीहरू चाहिँ यहाँ माथि जानुहुन्छ, म पनि जान्छु सँगसँगै। डोको। मम्मी, तपाईँले अस्ति यहाँको हालेको थियो यो यता हिँड्दै गरेको। वेदर हेरिहाल्नु। यहाँ त घाम त समरमा मात्रै लाग्छ होला है।
मम्मी।
यो पनि समर लागिसक्यो, अहिलेसम्म घाम छैन।
है।
यो चाहिँ माक्को बाँदर छ।
यत्तिका यत्तिका नगर्नु न, कसलाई लाइक नगर्नु। यहाँ चाहिँ कस्तो दामी छ हेर्नु।
हेर्नु न गाइस,
कति दामी रहेछ।
एकपल्ट भिजिट गर्नु होला यहाँनिर।
ऊ नानाको बर्थडे आउँछ नि त।
कस्तो दामी।
ए।
वेदर फेरि यस्तो डरलाग्दो छ।
रुखको रहेछ नि त। ऊ बर्डको नेस्ट।
हो।
बर्डको नेस्ट हेर्नु न, बर्डको नेस्ट।
के?
बर्डको नेस्ट।
अँ रहेछ।
जुम गरिकन देखाउनु न।
चराको गुड रहेछ गाइस यहाँनिर।
म टिप्नु मन लाग्यो, अन्डा छ भने।
छैन हौ। हेरिहाल्नु गाइस, हामी चाहिँ एकदम अर्ग्यानिक चिया खान्छौँ नि, फेरि अर्ग्यानिक चियाको पत्तीको चिया खान्छ। नटिप्न नि, मार्छ आन्टी
काम गरेको लाटी यो त फलेको।
चियाको पत्तीलाई कानमा हालिदिउँ न, देखेन होला।
के जेसुकै खान्छ हौ बहिनीले त भनेर नि।
यो त चियापत्ती फ्याक्ट्री यहीँ बनिन्छ चियापत्ती। ए, फ्याक्ट्रीहरू रहेछ अन्त पुरै यहाँतिर त। सौम्या त टिप्नु पनि थाल्यो।
हेलो गाइस भन्नु ल तिमीहरू।
अघि भने हेलो गाइस।
गाइस।
Hello guys. Mummy.
Hello guys.
Hello. हेर्नु न, वाउ।
टिप्नु नि, ए, उ यता तिनजना टुर्छ होला हौ है, अलिअलि छ।
वेदर चाहिँ हेर्नु न, यस्तो चिसो छ। सौम्य चाहिँ यहाँ टिप्नु पनि थाल्यो। बहिनी, यो टिपेर कहाँ लान्छ अरे?
यो टिपेर नि फ्रेस पत्तीको चाय खानुपर्छ।
ए, यहाँ उयो पनि टिप्नु थाल्यो, पत्ती पनि। के स्पिड।
आधी त मैले
यसरी त टिप्नु पर्छ त हौ अन्त।
यहाँ त मैले स्लोली भन्नु न।
टक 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 मात्रै आउँछ, अब साउन्ड आउँदैछ त। हेर्नु न, वाउ, वाउ, वाउ।
बिचमै चढाइदियो नि सिधै।
तँ पनि दुइटा हातले टिप न।
मेरो हातले त थाली छ नि त लास्टै।
यसो गर न अन्त।
सिधा पछाडि खुवाटिहाल्छ नि, सिधै सिधै जानु नि।
हामी त हामीले टिप्यो भने, मैले टिपेँ भने त ए रात पो पर्ने रहेछ।
हेल्प गर्नु त अन्त। अहिले चढाएको गुन्डी हाल्छु, अन्डा पायो भने मात्रै लग्छु।
गाइस, म चाहिँ तल जाँदैछु होइन, एक दुईवटा रिल्स बनाउनु पऱ्यो। ऊ यहाँ अलिक उता त दामी रहेछ कि, कसरी जानु हो होला, लड्यो भने चाहिँ।
होइन, बेलुका मोमो खानु भनेको नि त हामी।
आया। कसरी छिर्छ हौ यस्तो उयसमा? आया, कस्तो भन्छ, लुगा चाहिँ खत्तम भयो। हेर्नुहोस् न, म त सौम्यलाई फोन पक्रिँदैन भनेको पनि पक्रिँदैन, कस्तो छ यो बहिनी त। आया। हेर्नुहोस् गाइस, म कस्तो स्ट्रगल गर्दैछु तपाईँहरूलाई देखाउनु लागि। हेर्नुहोस्, कहाँ आइपुगेँ म। वेदर अलिकति घाम लाग्दिएको भए त कसम दामी रह्यो। फेरि एउटै लेभलको छ हेर्नु न सबै। गाइस हेर्नु न, वाउ, म त के गर्नु होला? यस्तो उयो गरेको थिएँ कि झन्डै लडेँ नि हौ। गर्दा कस्तो अरे? गर्नु। चियापत्ती घारीभित्र एउटा बाख्राको बच्चा पाएछ हौ। ए, त्यसो नगर न, मार्नुहुन्छ अङ्कल।
यो फ्रेस फ्रेस पत्ती।
यो पत्ती टिपेर हामी के गर्छौँ भन्?
हामी यसलाई मिक्सरमा कुनै के गरिकन घाममा सुकाउनुपर्छ 1-2 मिनट। अन्त चाहिँ नि टी बनाइकन
1-2 मिनटमा सुक्छ?
सुक्दैन होला।
गाइस, एकपल्ट भिजिट गर्नलाई यहाँनिर यस्तो दामी जग्गा छ कि यहाँ।
बाई बाई गाइस भन्दै त
गाइस, यो जग्गामा अन्त त्यसै टुरिस्टहरू आउँदैन र? त्यसै पनि आउँछ नि है। यस्तो दामी जग्गा छ कि, मेन चाहिँ यो चियापत्तीले कस्तो एट्र्याक्सन गर्दो रहेछ क्या। हामी जस्तोलाई त यहाँभित्रबाट निस्किनै मन लागेको छैन। कस्तो दामी छ होइन।
नाम भन्नु न, नामलाई त।
ए लु, नाम भन्दैन अन्त जग्गाको।
मलाई के थाहा?
अन्त के? यो चाहिँ हो पाँच पोखरी थाम डाँडा।
यो चाहिँ होमस्टे, किशोर भेनाको होमस्टेको हो।
त्यो चाहिँ भेना हो?
किशोर अङ्कल, ए, किशोर होमस्टेको हो, I mean Gurung होमस्टेको हो। यो जग्गा आउनुहोस् है।
होमस्टेहरू पनि पुरा छ, यस्तो दामी दामी जग्गा।
अब त यो सिजनमा त पाउँछ भन्नु।
भन्दैन नि त कुछ। गाइस, हेर्नु न, यस्तो सिरियस भएर टिप्दैछ यसले। यस्तो अघिदेखि हेरेको कि मैले यहाँ कतिवटा रिल्स बनाएर कति फोटोहरू खिचिसकेँ होइन। यस्तो सिरियस भएर टिप्दैछ कि यसले। एक प्लास्टिक बनाएछ। यहाँ टिप्नु हुँदैछ।
यहाँ हाल्नु न डब्बा।
यहाँ हाल न।
मुटुहरूको त अपरेसन गर्छ हो, यो ट्युमरहरूको केही होइन भनेर भनेको। अन्त एक महिनाभित्रमा चाहिँ गरेको। त्यहाँबाट सिधै स्क्यानिङ गर्ने एक महिनामा।
गाइस, यहाँ हेर्नु कति टिपेको, के मजाले टिपेको।
स्क्यानिङ गर्ने त्यति बेला
टिरिरी टिप्यो है।
आमाम, स्पिड नि अब यो त।
अङ्गु दिदी भोलि।
अङ्गु दिदी मन्डे आउँदैन अरे, हस्पिटल जानुहुन्छ अरे। टिपेको खिचिराखिदिनु भन्नुहुँदैछ है।
न डेट हुन्छ कि अरे।
न डेट हुन्छ कि।
डेट भइहाल्यो नि, आलु के अरे, छोला भटौरा खानु चाहिँ आइदिनु होला।
आलुदम पुरी।
तर झोली आउनु भन्नु।
यो माथि माथिको पनि चियापत्ती बगानै हो।
माथितिरको सेनछिरिङ सरको।
आम्मा हो। सौम्यले एक प्लास्टिक लिएर आएर पनि यहाँ खनाइदिएछ।
न, रड गरेको भगवान्। यता हेर्नुहोस् न, बोजू, यता हेर्नुहोस् न। कसले बुक भनेको थियो? कस्तो कस्तो राम्रो देखेको। डोकोमा हाल्नुहोस् न, टक टक उठाउँदै। हाल त लु, हाल त, कसरी हेर्दैछ, हाल्दैछ। उल्टा भयो। महँगो छ भने सुन्दैछ होला। महँगो छ भने फलिहाल्छ नि एक दिन।
सो गाइस, मैले चाहिँ हिजोको भिडियो त्यहीँ त्यत्तिकै राखेको थिएँ। अन्त आज चाहिँ म आजदेखि फेरि नयाँ दिनदेखि स्टार्ट गर्दैछु। यहाँनिर म तपाईँहरूलाई जो जो भए पनि देखाउँछु। यहाँ को छ? यहाँ छ मेरो बोजू। यहाँ चाहिँ मेरो बोजू हो। मेरो बोजू आउनु भएको छ हिजो। यहाँ बसिरहेको छ हामी चाहिँ। बोजू बाहिर बसिरहेको छ है।
सो गाइस, यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। बोजू पनि गइसक्नुभयो। अनि हजुर, यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नुहोस् होला। अनि अस्ति र हिजोको भिडियो थियो जस्तै यो भिडियोलाई पनि माया दिनुहुन्छ भन्ने आशा राख्दछु। Till then, bye bye.